आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ मलेसियाको बातुकी भन्ने स्थान हो, जहाँ चाहिँ आज हामी धेरैजना घुम्नका लागि भनेर उपस्थित भएका छौँ।
महानुभावहरू
यो चाहिँ यहाँ चाहिँ हाम्रो नेपालमा पाथिभरा मन्दिर जाँदाखेरि जसरी सिँढी चढेर जानुपर्छ, तपाईँहरूले देखिराख्नु भएको छ, त्यसरी नै सिँढी चढेर जानुपर्छ।
यो अवस्था मलाई पनि देखाइदिनु त। यो हाम्रो
स्यास्या अलिकति चढ्दै स्यास्या भइसक्यो, अब ठिकै छ, हामी जाँदैछौँ। गुफा यहाँ एकदमै ठुलो गुफा छ भनेर जानकारी गराउनु भएको छ।
गुफा आउने लाग्यो,
र यहाँनिर हामीले धेरै ठाउँमा देखाएको छौँ धार्मिक स्थलहरूमा धेरै बाँदरहरू पाउने है, मङ्की अब धेरै पाउने अवस्था भएकोले यहाँ पनि धेरै नै देख्न पाइएको छ। र विदेशको ठाउँमा एउटा मुस्लिम कन्ट्रीमा पनि एउटा हिन्दू मन्दिर यसरी देख्न पाउनु भनेको धेरै नै राम्रो कुरा, खुसी लागिरहेछ है।
धेरै खुसी लागेको छ।
तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ भगवान् शिवका छोरा कुमारको चाहिँ यहाँ एउटा मूर्ति बनाएर राखेको छ।
फोटो छ,
एकदमै रमाइलो, धेरैजना विदेशी भक्तजनहरू आउनु भएको छ, जसरी हामी पनि विदेशी नै यहाँ आइरहेछौँ। यहाँ निर्माणाधीन पनि भइरहेछ शिवजीका मन्दिरहरू, भगवान् विष्णुका मन्दिरहरू निर्माणाधीन अवस्थामा पनि रहिरहेको कुराहरू यहाँ जानकारी गराउँदैछु म तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ होइन।
गलिसक्यो,
हामी सिँढी चढेर 100वटा सिँढी पार गरिसक्यौँ, अब यहाँभन्दा माथि 200वटा छन्।
गलिसक्यो, गलेको अवस्था आयो।
यसरी चराचुरुङ्गीहरू पनि यहाँ हेर्नु, मलेसियाको ढुकुर यो चाहिँ है, सुन्दर छ, राम्रो छ। हामी चाहिँ अहिले यो सिँढी पार गरिसकेर यसरी यहाँ माथि आइपुग्यौँ है। हामी चाहिँ 200 सिँढी चढेर माथि आइसकेको अवस्था छ। धेरै रमाइलो अवस्था छ, एकदमै रमाइलो। र यहाँ भगवान्को मूर्तिहरू, मन्दिरहरू देख्न पाइराख्नु भएको छ होइन, एकदमै रमाइलो छ। दर्शक महानुभावहरू, अहिलेहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, यो चाहिँ कुमारको मूर्ति हो। हजारौँ पर्यटकहरू, हजारौँ भक्तजनहरू यहाँ आएर दर्शन गर्ने क्रम जारी छ। हामी यस्तो एउटा ओडारमा एउटा गुफाभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। अचम्म अचम्मका यहाँ चिजहरू देख्न पाइन्छ यो गुफाभित्र, यो ओडारभित्र। हरेक भगवान्का शिरहरू, मानव पाउहरू समेत बनिएको एउटा यो गुफा हो, हेर्न सक्नुहुन्छ। धेरै माथिसम्म यस्तो यस्तो दृश्यहरू देख्न पाइरहेका छौँ। र यहाँ हामीले जानकारी पाएअनुसार यहाँ 24 घन्टा भगवान्को नाम सङ्कीर्तन हुने भनेर जानकारी पाएका छौँ र भइराखेको पनि अवस्था छ। देख्न सक्नुहुन्छ यो ओडार माथिबाट अकस्मात आकाशबाट पानी परे जस्तो पनि देखिरहेछौँ। र यो ओडारको बिचमा एउटा पुवाल देखिन्छ, सानो पुवाल छ, त्यसले चाहिँ बाहिर सूर्यको प्रकाश किरणलाई भित्र छिराउन मद्दत पुर्याएको छ। जुन पुवाल चाहिँ तपाईँहरूले यहाँ देख्नुभयो र मैले देखाइरहेको छु पनि। कश्यप ऋषि का चाहिँ प्रतिमाहरू यसरी भगवान् बटुक भगवान्को यसरी बनाएर राखेको यहाँ देख्न पाइरहेछ। र धेरै सिरानमा बटुक भगवान्लाई त्यसरी राखेको तपाईँहरूले देख्नु भएको छ। ऋषि तपस्या गरिरहेको अवस्थामा यो स्थान हो।